दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज चैत्र 19 गते देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, देशमा कहाँ के हुँदैछ, गृहमन्त्री सुदन गुरुङको एक्सनले किन डराएका छन् पुराना दलका नेताहरू, यसबारेमा विशेष अपडेट आजको समाचारमा रहनेछ। दर्शकवृन्द, आन्दोलनमाथि नै प्रश्न, के गर्ला नेकपा एमाले? नेकपा एमाले भित्र संसदीय दलको नेता रामबहादुर थापा बादल चुनिएपछि खैला बैला, जनतासँग गरेका बाचा पूरा गर्न सरकार अगाडि बढिसकेको रवि लामिछानेको भनाई। जनताबाट गरेका बाचा पूरा गर्छौं, हेक्का राख्छौं। सरकारी वकिल कार्यालयमा पूर्व गृहमन्त्री रमेश लेखकको बयान सुरु। सभामुख डीपी अर्याललाई बनाउने तयारीमा रासपा, नेकपालाई उपसभामुख। अमेरिकाले आफ्ना नागरिकलाई भन्यो, नेपालको सुरक्षा अवस्था राम्रो छ तर सावधानी भने अपनाउनुहोस्। ब्याङ्कमा रहेको तपाईको पैसा सरकारको हुन सक्छ, समयमै यसरी गर्नुहोस् सदुपयोग। बालेन सरकार आएपछि अमेरिकाले निकाल्यो यात्रा सम्बन्धी सुखद सूचना। म्याद बुझेर काठमाडौँ फर्किए रासपाका सभापति रवि लामिछाने। जनतासँग गरेका बाचा पूरा गर्छौँ, यो कुरा हामीलाई याद छ। 2000 केन्द्रबाट 5.25 लाखले दिँदैछन् एसई परीक्षा। महेश बस्नेत विरुद्ध शोभा पाठकको रिट खारेज, सरकारी वकिलको निर्णय उच्च अदालतबाट सदर। संसदीय दलको नेता निर्वाचित रामबहादुर थापा बादललाई नेकपा एमालेका कार्यवाहक अध्यक्षको पनि जिम्मेवारी। पूर्व मन्त्री खड्का र सांसद शर्मालाई रिहा गर्न सर्वोच्च अदालतको ठाडै अस्वीकार। बादलको तर्क, जनमतको हिसाबले रासपा अझै पनि अल्पमतमा छ। प्रधानमन्त्री बालेन शाहले भने मधेसको प्रशासनिक समस्या हल गर्न मुख्य सचिव र आइजिपीलाई निर्देशन दिन्छु। सभामुखको निर्वाचन फागुन 22मा हुने, 20 गते मनोनयन दर्ता कार्यक्रम। विपदको तयारीमा सरकार प्रतिबद्ध छ। 2 हेलिकप्टर स्टेट बाई राख्न गृहमन्त्री सुदन गुरुङको निर्देशन। संसदको पहिलो बैठकमा दलहरूको के छ त तयारी? प्रधानमन्त्री समक्ष सांसदले भने भ्रष्टाचार नियन्त्रण गर्न गठन भएका सबै समितिहरू विघटन गरौँ। नेकपा एमाले दलको नेताबारे योगेश भट्टराईको टिप्पणी, सांसदहरूलाई दबावमा राखेर जे गरियो त्यो राम्रो भएन। गगन कुमार थापासँग सहमति गर्न सकिन्छ तर झुकेर होइन। काङ्ग्रेसलाई सिद्धाउने योजना अनुसार नै सबै प्रयोग भएको शेखर कोइरालाको आरोप। र संसदको पहिलो बैठकमा रवि बादल, प्रचण्ड, हर्क र ज्ञानेन्द्र शाहीले गर्नेछन् सम्बोधन। थप जेल जाने नेताहरूको नाम सार्वजनिक गर्दै सुदन गुरुङले चाले यस्तो कडा कदम जसले गर्दा भ्रष्टाचारीहरूको भागाभाग। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमाले संसदीय दलको नेता चयन भएका रामबहादुर थापा बादलले कार्यवाहक अध्यक्षको जिम्मेवारी समेत पाएका छन्। संसदीय दलका नेता चयन भएका रामबहादुर थापा बादललाई पार्टीले कार्यवाहक अध्यक्षको समेत जिम्मेवारी दिने निर्णय गरेको एमाले नेता एन बहादुर महरले जानकारी दिएका छन्। संसदीय दलको नेता हुँदै कार्यवाहक अध्यक्ष बनेका रामबहादुर थापा बादल समानुपातिक सांसद हुन्। माओवादी पृष्ठभूमिका थापा पछिल्लो समय अध्यक्ष ओलीका विश्वासपात्र बनेका छन्। जेनजी आन्दोलन छानबिन गर्न गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदनका आधारमा पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रहरीले पक्राउ गरेपछि हिजो बसेको नेकपा एमालेको बैठकले यस्तो निर्णय गरेको हो। ओली अहिले महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा उपचारका क्रममा छन्। उनीसँगै पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखक पनि पक्राउ परेका थिए। एमाले निर्वाचन कमिटिले रामबहादुर थापा बादल निर्विरोध निर्वाचित भएको घोषणा गरेको थियो। संसदीय दलको नेताका लागि एकजनाको मात्रै उम्मेदवारी परेपछि बादल निर्विरोध निर्वाचित भएका थिए। एमाले संसदीय दलको बैठकमा रामबहादुर थापा बादललाई संसदीय दलको नेता चयन गर्ने तयारी गरिएको थियो, तर सांसद सुहाङ नेमाङले पनि दावी गरेका थिए। संसदीय दलको बैठकमा सहमति नजुटेपछि निर्वाचन प्रक्रिया थालिएको थियो। नेकपा एमाले केन्द्रीय सदस्य निरज आचार्यको संयोजकत्वमा गठित निर्वाचन कमिटी चुनावी प्रक्रिया सुरु गरेको थियो, तर अन्तिममा आएर सुहाङले उम्मेदवारी दिएनन्। उनी नै बादलको प्रस्ताव बनेका थिए। एउटै मात्र उम्मेदवारी परेपछि बादल निर्विरोध निर्वाचित भएको घोषणा गरिएको हो। प्रतिनिधि सभामा नेकपा एमालेका 25 सांसद छन् भने अब उनले नै प्रतिनिधित्व गरेर संसदमा जानेछन् र रामबहादुर थापा बादलकै नेतृत्वमा यतिखेर पार्टी पनि चल्ने भएको छ तत्कालको लागि। साथै नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले जनमतको हिसाबले रासपा सदनमा अल्पमतमा रहेको बताएका छन्। संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले रासपा प्रतिनिधि सभाको अङ्क गणितको दृष्टिकोण र ऊ बहुमतमा भए पनि जनमतको हिसाबले भने अल्पमतमा रहेको रामबहादुर थापा बादलको भनाइ छ। रासपाले 47% अर्थात् झन्डै 51 लाख चान्चुन उनीहरूको पक्षमा मत खसेको छ भने प्रतिपक्षकोमा बाँकी मत खसेको छ। प्रतिपक्षको मत हो, त्यो रासोपा विरुद्धको मत हो, त्यसकारणले प्रतिपक्ष फेरि बहुमतमा छ। उनले जनमतको हिसाबले प्रतिपक्ष बहुमतमा रहेको जिकिर गर्दै संसदीय अङ्क गणितको हिसाब किताब मात्रै अल्पमतमा रहेको बताएका छन्। दर्शकहरू, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागू। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री दीपक खड्का र लुम्बिनी प्रदेशकी प्रदेश सांसद रेखा शर्मालाई रिहा गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। दुवैजनाको तर्फबाट मंगलबार दायर भएको छुट्टा छुट्टै बन्दी प्रत्यक्षीकरणको रिटमा हिजो बुधबार सुनाइ गर्दै सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको हो। खड्काको तर्फबाट पत्नी विनिता थापा र शर्माको तर्फबाट उनका श्रीमान चिन्तामणि शर्माले बन्दी प्रत्यक्षीकरण रिट दायर गरेका थिए। उनीहरूले गैरकानुनी रूपमा हिरासतमा राखिएकाले रिहा गर्न आदेश माग गरे पनि न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले त्यसलाई ठाडै अस्वीकार गरेको हो। खड्कालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि पक्राउ गरेको हो भने शर्मालाई घरेलु हिंसा सम्बन्धी कसुरमा अनुसन्धान गर्न भन्दै पक्राउ गरिएको हो। उनीहरूको पनि अब हिरासत बसाई लम्बिने भएको छ भने यसअघि केपी शर्मा ओली र रमेश लेखकको बारेमा पनि यस्तै यस्तै खाले आदेश आएको थियो, जसले गर्दा यी चारैजनाको हिरासत बसाई लम्बिने पक्का पक्की भएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागू। नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध शोभा पाठकले दिएको रिट उच्च अदालतले खारेज गरेको छ। पाठकले महेश बस्नेत विरुद्ध जबरजस्ती करणीको आरोप लगाउँदै मुद्दा दायर गरेकी थिइन्। उच्च अदालतका न्यायाधीश सोमकान्त मैनाली र केशव अधिकारीको संयुक्त इजलासले पाठकको रिट खारेज गर्दै जिल्ला सरकारी वकिल काठमाडौँको निर्णय सदर गरेको हो। पाठकले जिल्ला प्रहरी परिसरमा बस्नेत विरुद्ध उजुरी दिएकी थिइन्। उनको रिटमा दाबी नपुगेको भन्दै मुद्दा नचलाउने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध पाठक उच्च अदालत पुगेकी थिइन्। उच्चको यो फैसलासँग महेश बस्नेत विरुद्ध शोभा पाठकको आरोप खारेज भएको छ। रिट खारेज गर्ने अदालतले आदेश दिएसँगै बस्नेतले विगत 3 वर्षदेखि दिँदै आएको दुःख आजबाट अन्त्य भएको बताएका छन्। उनले भनेका छन्, झुटा मुद्दा र बनावटी विवरण पेश गरेर राजनीतिक आग्रह बोकेका केही व्यक्तिहरूको उक्साहटमा ममाथि लगाइएका गम्भीर आरोपहरू पहिलो पटकमै खारेज भएका थिए। त्यसपछि पूरक जाहेरीका नाममा गरिएको दोस्रो प्रयास पनि उच्च अदालत पाटनबाट खारेज भएको छ। उनले आफ्नो चरित्र हत्या गर्ने र परिवारलाई समेत अनावश्यक दुःख दिएको गुनासो गरेका छन्। गृहमन्त्री सुदन गुरुङको निर्देशनमा गिरफ्तारीको दुष्प्रयास समेत भएको भन्दै यी सम्पूर्ण घटना विरुद्ध कानुनी उपचार खोज्ने चेतावनी दिएका छन् भने अब कसैलाई पनि नछोड्ने उनको भनाइ छ। जुन कुरा उच्च अदालतले आफूलाई निर्दोष साबित गरेकोमा धन्यवाद समेत दिएका छन् भने कानुन राज्यमा कानुन अझै पनि जीवित छ भन्ने यो उदाहरण भएको महेश बस्नेतको भनाइ छ। शोभा पाठकलाई भने निकै ठुलो चिन्ता र तनाव थपिएको छ, किनकि उनले भने जस्तै महेश बस्नेत बलात्कारी लगायतका विभिन्न आरोप लगाएका थिए, त्यसमा भने मुद्दा नै खारेज गरिदिएपछि उनलाई ठुलो समस्या आइपरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागू। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले निर्वाचनका बेला नागरिकसँग गरेका बाचा पूरा गर्ने दिशामा सरकार तीव्र गतिमा अगाडि बढिसकेको बताएका छन्। बुधबार पर्सा जिल्ला अदालतमा तारिक बुझ्न पुगेका उनले सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारले आफ्ना प्रतिबद्धता पूरा नगरे त्यसको सम्पूर्ण जवाबदेही पार्टी हुने उनको भनाइ छ। सरकार कसरी सञ्चालन भइरहेको छ भन्ने सञ्चारकर्मीको जिज्ञासामा रवि लामिछानेले पार्टीको सार्वजनिक बाचा पत्र नै सरकार सञ्चालनको मूल आधार भएको जिकिर गरे। हामीले नागरिकलाई भोट माग्दा जे बाचा गरेका थियौँ त्यो बाचा पूरा गर्छौँ। यदि पूरा नभएको खण्डमा पार्टीले किन पूरा गरेन भनेर जवाब दिनेछ। सरकार नागरिकलाई गरेको बाचा अनुसार नै अगाडि बढिरहेको उनको दाबी रहेको छ। बारा र पर्सा क्षेत्रका उद्योगी व्यवसायीका समस्याबारे सोधिएको अर्को प्रश्नमा उनले सरकारले उद्योग मैत्री वातावरण निर्माणका लागि आफ्नो स्पिड बढाइसकेको समेत बताए। चुनाव अघि नै आफूहरूले उद्योग क्षेत्रका समस्या समाधान गर्ने खाका सार्वजनिक गरिसकेको र सोही एजेन्डालाई जनताले मत दिएर अनुमोदन गरेको उनको भनाइ छ। उनले उद्योग क्षेत्रका सम्पूर्ण समस्या समाधान हुनेमा आश्वस्त पारेका छन्। यसैगरी प्रधानमन्त्री बालेन शाहको काम कारबाहीबारे सोधिएको प्रश्नमा सभापति रवि लामिछानेले भने सरकारले राम्रो काम गर्दैछ, यसको मूल्याङ्कन गर्ने जिम्मा नागरिक समाज र पत्रकार साथीहरूको हो। आफूहरू अहिले सरकारमा रहेकाले आफ्नो कामलाई कसरी हेर्ने भन्ने जिम्मा पनि नागरिक र सञ्चार माध्यमलाई छाड्नुपर्ने उनको भनाइ छ। जुन अहिले सरकारले राम्रो काम गरिरहेको छ त्यसमा भने गलत काममा औला उठाउन समेत जनतालाई आग्रह गरेका छन्, जसले गर्दा पनि यतिखेर बालेन शाहको सरकारले निकै राम्रो काम गरिरहेको छ, देशैभरिबाट वाही वाही पाइरहेको छ। किनकि भ्रष्टाचारका जुन फाइल खोल्दैछ यो सरकारले त्यसलाई भने जनताले पनि रुचाइरहेका छन् र जनताले चाहेका हुन् भ्रष्टाचार निर्मूल होस्, जनताले सुख पाउन्।
शान्ति पाउन्, भ्रष्टाचारीहरूलाई देशबाट निमिट्यान्न पारुन् भन्ने पनि आम जनताको यो आशा थियो भने त्यसै अनुसार पनि सरकारले काम गरिरहेको अवस्था छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि नेकपा एमाले एक खाली सङ्कटमा फसेको छ। आन्दोलनको आह्वान गर्दा पनि सडकमा आन्दोलनकारीहरूको सङ्ख्या न्यून हुनु र आन्दोलनको रणनीति कमजोर बन्नुले नै सङ्कट थप बलियो बनेको छ। लाखौं पार्टी सदस्य रहेको नेकपा एमाले किन समर्थक र कार्यकर्ता विहीनताको स्थितिमा पुग्यो? यो प्रश्नको जवाब एमाले नेताहरूले खोज्ने बेला देखिन थालेको छ। एमाले अध्यक्ष ओलीलाई सरकारले प्रक्रिया नपुर्याई पक्राउ गर्यो। जेनजी आन्दोलनका लागि बनेको आयोगको हवाला दिँदै सरकारले ओलीलाई पक्राउ गरेपछि एमाले सचिवालय बैठकले आन्दोलनको घोषणा त गर्यो, तर प्रभावकारी भने बन्न सकेन। सडकमा न्यून कार्यकर्ताको उपस्थिति र शीर्ष नेताहरूको अनुपस्थिति जस्ता विषयले नेकपा एमालेको सडक आन्दोलन कमजोर धरातलमा देखिन्छ। कानुनी लडाईँ भने जारी छ। कमजोर जगमा उभिएको आन्दोलनलाई पुनर्गठित गर्ने भन्दै नेकपा एमाले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। मंगलबारको सचिवालय बैठकले चैत्र 25 गतेदेखि जिल्ला तह हुँदै वैशाख 12मा पुगेर राजधानी काठमाडौँमा विशाल विरोध प्रदर्शन गर्ने भएको छ। सर्वपक्षीय नागरिक संवादका लागि उपाध्यक्ष रघुजी पन्त, उपमहासचिव योगेश कुमार भट्टराई र केन्द्रीय सदस्य मिनबहादुर शाहीलाई जिम्मेवारी दिएको छ। संसदभित्र दलहरूसँग कार्य सहकारी र प्रभावकारी प्रस्तुत गर्ने जिम्मेवारी उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव पद्मा अर्याललाई दिँदा बुधबार 3 बजे संसदीय दलको बैठक बसेर निर्णय गरेको छ। आन्दोलनका थप कार्यक्रम तय गर्न तत्कालै पार्टी केन्द्रीय कमिटिको बैठक बोलाउने समेत निर्णय भएको छ। साथै नेकपा एमाले आन्दोलनको मूल रणनीति यस्तो रहेको छ। चैत्र 25 गतेसम्म जिल्ला तहमा आन्दोलन केन्द्रित विरोध भेला गर्ने, चैत्र 28 गते सबै पालिकामा विरोध प्रदर्शन गर्ने, वैशाख 3 गते वडा तहमा भेला गर्ने, वैशाख 7 गते प्रदेश राजधानीहरूमा प्रदर्शन गर्ने र वैशाख 12 गते राजधानी काठमाडौँमा भदौ 23 र 24 गतेको भन्दा पनि शक्तिशाली प्रदर्शन गर्ने एमाले निर्णय गरेको छ। नेकपा एमाले निर्णायक आन्दोलन गर्ने भन्दै चालेको कदमले सफलता प्राप्त गर्न नसकिरहेको बेला सरकारले पनि पक्राउ गर्ने बाहेक केही गर्ने देखिएको छैन। पक्राउको 4 दिन 5 दिन बित्दा समेत बयान नलिराख्नुले सरकारको नियत माथिका प्रश्न समेत पेचिला बन्न पुगेका छन्। कानुनी प्रक्रिया नपुर्याई गरिएको पक्राउको प्रश्नमा सरकारले कसरी जवाब दिन्छ? के सरकारले फौजदारी कानुन अन्तर्गत पक्राउ गरेको हो भन्दै थमाएको जरुरी पक्राउ पुर्जीपछि काठमाडौँ जिल्ला अदालतको अनुसन्धान अनुमतिलाई निरन्तरता दिन पर्याप्त प्रमाण खोज्ला। सर्वोच्च अदालतमा चलिरहेको बन्दी प्रत्यक्षीकरणको मुद्दामा लिखित जवाब मार्फत ओली भाग्न सक्ने प्रमाण नष्ट गर्न सक्ने आधार कारणहरू पेश गर्न सक्ला। सरकारले यसरी आफूलाई उभ्याउन नसकेमा स्थापित हुन निकै गाह्रो हुने सम्भावना समेत देखिएको छ, जसले गर्दा पनि बाली सरकारले कसरी काम गर्छ भन्ने आम जनतालाई यतिखेर चासोको विषय बनिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारी वकिल कार्यालयमा पूर्व गृहमन्त्री रमेश लेखकको बयान सुरु भएको छ। उनले बयानमा के कस्ता अभिव्यक्ति दिन्छन् र उनलाई अब कसरी कानुनी कारवाही हुन्छ भन्ने पनि एउटा लाइन देखिन्छ। जिल्ला सरकारी वकिल कार्यालयमा पूर्व गृहमन्त्री रमेश लेखकको बयान जारी छ। लेखकलाई केही समय अगाडि महाराजगञ्ज स्थित प्रहरी हिरासतबाट बयानका लागि उपस्थित गराइएको हो। जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिएको आरोपमा उनीसहित 3 जना विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 181, 182 अनुसार कारवाही सिफारिस भएको थियो। लेखकको बयान सकिएपछि मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बयान सुरु गरिने जानकारी प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिए। लेखकले आफ्नो बयानमा भाद्र 23 र 24 का घटनामा प्रत्यक्ष गोली चलाउन आदेश नदिएको र सुरक्षा व्यवस्थापनका लागि मात्रै समन्वयात्मक निर्देशन दिएको स्पष्ट पारेका छन्। उनले प्रदर्शन उग्र हुँदा प्रधानमन्त्री, रक्षा मन्त्री र सेनापतिलाई जानकारी गराइएको र घाइतेहरूको उपचार र हताहती रोक्न निर्देशन दिएको बताएका छन्। लेखकले घटनामा घुसपेट र अपराधी गतिविधि भएको स्वीकार गर्दै कानुनी सुधार, सुरक्षा निकायको क्षमता अभिवृद्धि, मानव अधिकार मैत्री, भिड व्यवस्थापन र राजनीतिक प्रशासनिक उत्तरदायित्व स्पष्ट गर्नुपर्ने आवश्यकता समेत औलाएका छन्, जसले गर्दा उनले कस्तो खाले बयान दिन्छन् र त्यसमा उनी दोषी ठहर रहन्छन् कि रहँदैनन्, यसमा भने पक्कै पनि अनुसन्धानपछि निर्कोल निस्किनेछ र उनलाई कानुनी कारवाही हुन्छ अथवा उनी हिरासत मुक्त हुन्छन्, यो भने हेर्न बाँकी छ।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी आइतबारदेखि प्रतिनिधि सभाको सभामुख छनौट प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आज बिहिबार दिउँसो 2 बजे बस्ने गरी संसदको बैठक आह्वान गरेको छ। संसद बैठक प्रारम्भ भइसके सभामुखको निर्वाचन प्रक्रिया अगाडि बढ्ने राजसभाका एक पदाधिकारीले जानकारी दिए। ती पदाधिकारीका अनुसार सभामुखमा उपसभापति डोल प्रसाद डीपी अर्यालको नाम करिब करिब टुङ्गो भई लागिसकेको छ। राजनीति सोचबुझ, समन्वयकारी भूमिका र संवैधानिक प्रक्रिया बुझेको अनुभवी व्यक्ति भएकाले अर्यालको विकल्प नभएको पदाधिकारीले जानकारी दिए। राज्यको प्रमुख तीन अङ्गमध्ये व्यवस्थापिका संसदको सभामुख प्रमुख पद हो। त्यस पदका लागि डीपीजी नै उपयुक्त पात्र हुन्छ। उहाँ गृहमन्त्रीका लागि दावेदार हुनुहुन्थ्यो। ती पदाधिकारीले भने सभामुख बन्न उहाँ सकारात्मक नै हुनुहुन्छ। राजनीतिक अनुभव, समन्वयकारी भूमिका खेल्न सक्ने व्यक्ति भएकाले उहाँको विकल्प पार्टीले सोचेको छैन। अर्याल दुई पटक सरकारको श्रम तथा रोजगार मन्त्री बनिसकेका छन्। सभापति रवि लामिछाने सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि जेल जाँदा उनले कार्यवाहक सभापति बनेर पार्टी हाँकेका थिए। गत पुसको पहिलो हप्ता रिहा भएका रविले प्रतिकूल अवस्थामा पनि पार्टीलाई क्षति हुनबाट जोगाएकोमा अर्यालको प्रशंसा गरेका थिए। रविको जोडबल अर्याललाई गृहमन्त्री बनाएर पार्टीको कार्यकारी भूमिकामा सक्रिय बनाउने चाहना भए पनि वरिष्ठ नेता बालेन शाह र रविबीच यसबारे कुरा नमिल्दा सुदन गुरुङलाई गृहमन्त्री बनाइएको हो। यससँगै अर्याललाई सभामुख बनाउने पार्टीले तयारी थालेको छ। पार्टी सहमहामन्त्री विपिन कुमार आचार्यले 2-3 दिनभित्र सभामुख छनौट प्रक्रिया अगाडि बढ्ने जानकारी दिएका छन्। यद्यपि सभामुख, उपसभामुख तथा संसदीय पदाधिकारी बारे कुनै निष्कर्षमा नपुगेको उनले बताए। आज संसदको पहिलो बैठक आह्वान भएको छ। त्यसपछि सभामुख छनौट प्रक्रिया अगाडि बढ्छ। सभामुख र उपसभामुख कसलाई बनाउने भनेर पार्टीभित्र छलफल भएको छैन। सचिवालय बैठकले यस विषयमा टुङ्गो लगाउने बताइएको छ। आचार्यले पनि अर्याल नै सभामुख बन्न सक्ने सङ्केत गरे, तर उपसभामुख कुन दललाई दिने भन्ने विषयमा छलफल भएको स्पष्ट पारेका छन्। संसदको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनमा सभामुख र उपसभामुख चयन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। सभामुख र उपसभामुख फरक लिङ्ग र दलबाट हुनुपर्ने व्यवस्था छ। यी दुवै पद संवैधानिक परिषद सदस्य रहने हुनाले पनि सबैको चासो देखिएको छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलका नेता सदस्य रहनेछन्। परिषदले संवैधानिक आयोगका पदाधिकारी नियुक्तिमा सिफारिस गर्छ। उपसभामुख राजसभाले राख्न नपाउने भएकाले कुन दलले पाउँछ भन्ने चासो छ। पार्टीका अर्का एक नेताका अनुसार नेपाली काङ्ग्रेस, राप्रपा, श्रम संस्कृति पार्टी र नेपाली कम्युनिस्ट पार्टी मध्ये कसलाई उपसभामुख दिने भन्ने विषयमा छलफल निष्कर्षमा पुगेको छैन। संसदको अघिल्लो कार्यकालमा पार्टी नेतृत्वको प्रतिरक्षा गरेको, निर्वाचन गराउन सकारात्मक भूमिका खेलेको, एजेन्डाको हिसाबले पनि नजिक रहेको दल नेकपा रहेकाले सोही दललाई उपसभामुख पद दिन रासोपाले कतिपय नेताहरूलाई सकारात्मक देखिएका छन्। नेकपालाई उपसभामुख दिँदा संविधान संशोधनमा समन्वयकारी भूमिका खेल्न सहज हुने नेताहरूको बुझाइ समेत रहेको छ। एजेन्डा र संविधान संशोधनका लागि समन्वयकारी भूमिका निर्वाह गर्न सहज हुने भएकाले उपसभामुख नेपाली कम्युनिस्ट पार्टीलाई दिनुपर्छ भन्ने मत पनि राजसभाभित्र छ। श्रम संस्कृति, राप्रपा र काङ्ग्रेसका पनि कुरा आएका छन्, तर कुन दललाई दिने भनेर निष्कर्षमा भने पुगी नसकिएको बताइएको छ, जसले गर्दा सम्भवतः प्रचण्डको पार्टी नेकपालाई उपसभामुख दिने गरी तयारी समेत थालिएको बताइएको छ। त्यसकारणले पनि यो विषय भने अब आगामी दिनमा कसरी अगाडि बढ्छ भन्ने चासोको विषय यतिखेर बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यस वर्ष एसईई परीक्षा आज बिहिबारदेखि देशैभर एकसाथ सुरु भएको छ, जसमा 5,12,000 भन्दा बढी विद्यार्थीले परीक्षा दिँदैछन्, जसले गर्दा उनीहरूको उज्जवल भविष्यको शुभकामना पनि भन्न चाहन्छु। नेपालको माध्यमिक शिक्षा परीक्षा एसईई यस वर्ष बिहिबारदेखि देशभर एकैसाथ सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको परीक्षालाई विगतको तुलनामा थप व्यवस्थित, प्रविधि मैत्री र नतिजामुखी बनाउन विशेष रणनीति योजना अगाडि सारेको जनाएको छ। यस पटकको एसईईमा देशभर र वैदेशिक केन्द्र सहित करिब 5,12,000 भन्दा बढी विद्यार्थीहरू सहभागी भएका छन्। यस वर्षको एसईई परीक्षामा उत्तर पुस्तिका परीक्षणको विकेन्द्रीकरण र नतिजामा तीव्रता अभ्यास गर्न लागेको बोर्डले जनाएको छ। सरकारले विद्यार्थीको भविष्य र समयलाई मध्यनजर गर्दै परीक्षा सकिएको एक महिनाभित्रै नतिजा प्रकाशन गर्ने तयारी थालेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले कार्यभार सम्हाले लगत्तै शिक्षा क्षेत्रमा सुधार गर्ने दावी सहित निर्णयहरू गरिसकेका छन्। मन्त्रालयका एक सचिवका अनुसार उनले एसईको नतिजा ढिला हुँदा विद्यार्थीको शैक्षिक क्यालेन्डर बिग्रिएको र उनीहरूमा मानसिक तनाव बढेको भन्दै परीक्षा सकिएको एक महिनाभित्रै नतिजा सार्वजनिक गर्न निर्देशन दिएका छन्। सोही निर्देशनलाई कार्यान्वयन गर्न राष्ट्रिय परीक्षा बोर्डले यस वर्षदेखि उत्तर पुस्तिका परीक्षणको परम्परागत शैलीमा परिवर्तन गरेको छ। विगतका वर्षहरूमा एक प्रदेशको उत्तर पुस्तिका अर्को प्रदेशमा पठाउने र गोप्य केन्द्रहरू तोकेर परीक्षण गर्ने प्रचलन थियो। यसले गर्दा ओसार पसार र समन्वयमा धेरै समय खर्च हुने गर्थ्यो। तर यस वर्ष बोर्डले जुन परीक्षा केन्द्रमा परीक्षा भएको हो सोही क्षेत्रका परीक्षण केन्द्रहरूबाट उत्तर पुस्तिका परीक्षण गर्ने निर्णय गरेको छ। त्यसले गर्दा पनि जेठभित्र नै यसपालिको एसईको नतिजा आउने लगभग निश्चित भएको छ। जुन कुरा यतिखेर नयाँ सरकारले यसलाई लागू गर्न थालेको छ र यो सरकारको कामलाई पनि एकदमै चाहिने बधाई भन्न हामी पनि चाहन्छौँ। त्यसै गरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गतेको निर्वाचनबाट चयन भएको प्रतिनिधि सभाको पहिलो बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने सहमति जुटेको छ। बुधबार काङ्ग्रेस सांसद अर्जुन र सिंह केसीको संयोजकत्वमा सिंहदरबारमा बसेको बैठकले शीर्ष नेताहरूबाट सम्बोधन हुने सहमति जुटाएको हो। यसरी सम्बोधन गर्ने शीर्ष नेतामा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सभापति रवि लामिछानेले बोल्नेछन्। उनलाई पाएक नपरेको खण्डमा वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाहले सम्बोधन गर्ने सम्भावना छ। उता नेकपा एमालेबाट संसदीय दलका नेता रामबहादुर थापा बादलले सम्बोधन गर्ने तालिका तय भएको छ। नेपाली काङ्ग्रेसले कसलाई बोल्न दिन्छ भन्ने अहिलेसम्म टुङ्गाइएको छैन। काङ्ग्रेसले अझै पनि संसदीय दलको नेता पनि चयन गर्न सकेको छैन। सभापति गगन थापा सहित अधिकांश पराजित भएको अवस्थामा दलको नेता चयन हुन बाँकी छ। नेपाली काङ्ग्रेसमा अहिले शेरबहादुर देउवा पक्ष र संस्थापन पक्ष गगन थापा पक्ष बीच किचलो देखिएको छ। केही सांसदहरू देउवा पक्षमा पनि देखिँदा झमेला हुने सम्भावना छ। यता श्रम संस्कृति पार्टीबाट अध्यक्ष हर्क साम्पाङले सम्बोधन गर्नेछन्। नेकपाबाट संसदीय दलको नेतामा चयन भइसकेका पुष्पकमल दाहाल प्रचण्डले बोल्नेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सम्बोधन गर्ने तालिका रहेको छ र यतिखेर अब संसदीय दलको नेता पनि लगभग लगभग सबै दलले टुङ्गाइसकेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले डिजाइन अनुसार काङ्ग्रेस सिद्धाउन सबै खाले प्रयोग भइरहेको आरोप लगाएका छन्। पछिल्लो समयमा शेखर कोइराला देउवा पक्षको प्यानलमा पुगेका छन्। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का समूहको बैठकमा नेता शेखर कोइरालाले यस्तो बताएका हुन्। नेता कोइरालाले संस्थापन पक्षसँग सहमति गर्न आफूहरू तयार रहे पनि झुकेर भने नजाने बताए। उनको यो भनाई गगन थापाप्रति लक्षित रहेको छ। कोइरालाको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने, कन्ट्रोल्ड डेमोक्रेसीको फ्याक्ट्री हुँदैन, सहमति गर्न सकिन्छ तर झुकेर होइन। काङ्ग्रेसलाई सकाउने डिजाइन अनुसार नै सबै प्रयोग भएको छ। यसलाई कुनै पनि हालतमा आफूहरू कुनै हालतमा गगन कुमार थापा पक्षसँग झुक्न नसक्ने समेत चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेस सिद्धाउन विभिन्न खाले डिजाइन भए तापनि आफूहरू झुकेर नभई समझदारीमा अगाडि बढ्नुपर्ने पक्षमा रहेको बताए।